रवि भेट्न कारागारमा पुगेका नेताहरूसँग रवि लामिछानेले सुनाए सुरक्षा थ्रेटको कुरा। रवि लामिछानेमाथि आक्रमण हुन सक्ने सम्भावना भएको जिकिर। सरकारले जति गरेर फसाउन खोजे पनि केही नभेटाएपछि रवि लामिछानेमाथि सुरक्षा थ्रेट। एमालेको अधिवेशनमा निर्विरोध नेतृत्व चयनप्रति नेता भीम रावलको आक्रोश। टिकापुरका मृतकको शान्तिका लागि मैले पत्र लेखेँ, जुनसुकै सजाय भोग्न पनि तयार छु। महिमान विष्ट, कहिले सुध्रिएला श्रमिकको अवस्था। आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि धुमधामसाथ विधि कार्यक्रम गरी मनाइँदै। शिक्षक नेपाल महासंघका अध्यक्ष सुवेदीले सरकारसँग 9 बुँदे सहमतिपछि के भने त यसको पूरा जानकारी। सरकारसँगको सहमतिपछि विद्यालय कर्मचारी रुष्ट, शिक्षकहरूले धोका दिएको आरोप। दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, 3 जना घाइते। ट्रेड युनियन अधिकार काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण छ, शेरबहादुर देउवा। कार्यान्वयन भए मात्रै श्रमिक दिवस मनाउनुको सार्थकता छ, राष्ट्रिय सभाका अध्यक्ष र सभामुखको जिकिर। राजनीतिक संक्रमणको अन्त्य गर्दै विकास र समृद्धिको यात्रामा अग्रसर छौँ, प्रधानमन्त्री केपी ओली। देश बन्दैछ, जीवन बदलिँदैछ। यी हुन् सरकार र शिक्षक महासंघबीच भएको 9 बुँदे सहमति। आजैबाट विद्यालय खुल्ने। लेटर प्याडमा आएको अनाधिकृत पत्रमा चौधरीलाई हठातमा समातेपछि काठमाडौँ प्रहरीमाथि पनि कडा प्रश्न। पेट्रोलियम पदार्थको मूल्य घट्यो, कतिमा कुन ठाउँमा बिक्री हुँदैछ? शिक्षकहरूको एक महिने आन्दोलन उपलब्धि, शिक्षा मन्त्रीबाट विद्या भट्टराईको बर्खास्ती। ताजा समझदारी माग्दै जिम्मेवारी नभएका काङ्ग्रेसका 9 नेता ओलीले खेलाउँदैछन् काङ्ग्रेसले, एमालेको हातमा पुग्दैछ गभर्नर। सरकार र शिक्षक महासंघ प्रतिनिधि बीच 9 बुँदामा सहमति, के के विषय भए त समेटियो। सरकार र शिक्षकबीच वार्ताको 7 घण्टाले गर्यो निकास। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु हेरिरहनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट छाडिदिनुहोला। दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। गैर कानुनी थुनामा राखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको तर्फबाट दायर बन्दी प्रत्यक्षीकरणको रेट संयुक्त इजलासमा पठाउने आदेश भएको छ। रवि लामिछानेले जसरी भए पनि बाहिर निस्कन नदिने दलहरूको तारतम्यले गर्दा रवि लामिछाने राजनीतिक प्रतिशोधको शिकार बन्न पुगेका छन्। सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले भएको प्रारम्भिक सुनवाईपछि रिट संयुक्त इजलासमा पठाउने आदेश गरेको हो। अर्को पेशी कम्तीमा 2 जना न्यायाधीशको इजलासमा तोकिने जनाइएको छ। सुरुङ बचत तथा अदालत तुलसीपुर बुटोलले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश विरुद्धमा आइतबार रवि पत्नी निकिता पौडेल सर्वोच्चमा रविको तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। त्यसै रिट उप फैसला गर्दै यस्तो बताइएको छ। आफू पार्टीबाट निकालिएपछि गृह जिल्ला आछाममा पहिलो पटक भएको नेकपा एमालेको अधिवेशनमा निर्विरोध नेतृत्व चयन गरिएको प्रति नेता भीम रावलले आक्रोश व्यक्त गरेका छन्। यही वैशाख 13 गते 4 दिनसम्म चलेको एमाले आछामको जिल्ला अधिवेशनले अध्यक्षमा शिवप्रसाद उपाध्यायलाई निर्विरोध चुनेको छ। वैशाख 14 गते सुरु भएको बन्द सत्रले एमालेका जिल्ला इन्चार्ज तथा केन्द्रीय सदस्य झपट बोहरा, केन्द्रीय सदस्य यज्ञ बोगटी, कमल तिम्लिसिना, पार्टीका सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष कृष्णप्रसाद जोशी र पशुपति कुँवर रहेको अध्यक्ष मण्डलले सबै पदाधिकारी र सदस्य निर्विरोध निर्वाचित गराएको हो। आकांक्षी धेरै भएपछि सुरुमा चुनाव गराउने भनिए पनि अध्यक्ष मण्डलले चुनावमा नजाने र सहमतिबाट टुङ्ग्याउने अडान राखेपछि सबै सर्वसम्मत चयन भएका हुन्। जसअनुसार एमाले आसाम जिल्ला कमिटिको तिलक कुँवर उपाध्यक्ष, हिरण्य भट्टराई सचिव, टोपबहादुर साई र गौतमी साई उपसचिव भएका छन्। जसले निष्कासित नेता भीम रावलले टिके चलनको निकृष्ट नमुना भनी टिप्पणी गरेका हुन्। जनताको बहुदलीय जनवादलाई बामाले ओलीवादमा च्युत गरिएको पछिल्लो भद्दा उदाहरण आछाम जिल्ला अधिवेशनमा उनले यस्तो बताएका छन्। आछाम जिल्लाको अधिवेशन 3 दिनसम्म चुनावको प्रक्रिया हुन नदिएर अन्तिम 4 जनाले स्वेच्छाचारी किसिमले पदाधिकारी र सदस्यको नाम सुनाएको घटनामा छताछुल्ल भएको छ। राहुलले सामाजिक सञ्जाल मार्फत भनेका छन्, टिके चलनको निकृष्ट नमुना। मूलत अध्यक्ष केपी शर्मा ओलीकै आलोचना गरेका कारण राहुललाई एमाले 2081 पुस 10 गते साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाएको थियो। त्यसयता उनी मातृभूमि जागरण अभियान सञ्चालन गरेका छन्, तर आफ्नो पुरानो पार्टी एमाले र यसका अध्यक्ष ओलीको आलोचना गर्न भने अहिलेसम्म छाडेका छैनन्।
उता नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बुधबार राति सरकारसँग भएको सहमति बारेमा प्रतिक्रिया दिँदै आन्दोलनमा सहभागिता जनाउनेहरूलाई धन्यवाद दिएका छन्। उनले काठमाडौँ केन्द्रित आन्दोलन 29 दिनसम्म चले पनि समग्रमा आन्दोलन 20 माघबाट सुरु भएको र 79 दिनसम्म चलेको उनको भनाइ छ। उनले आफूहरूको आन्दोलन उपलब्धिमूलक भएको भन्दै त्यसको श्रेय सहभागीहरूलाई जाने उल्लेख गरेका छन्। उनले विधेयकले कानुन बन्दा लिने प्रक्रियागत जटिलताका कारणले तुरुन्तै ऐन जारी हुने स्थिति नरहेको उनले बताएका छन्। साथै आन्दोलनलाई यस्तै रूपमा महिनौसम्म लम्ब्याउन पनि जटिल भएको उनको भनाइ छ। सोही कारणले ऐन पारित हुने सुनिश्चितताका साथ सरकारसँग सहमति गरेको उनको भनाइ छ। विधेयकले कानुन बन्दा लिने नियमित प्रक्रियाका समस्याका कारणले तुरुन्तै ऐन जारी गर्ने परिस्थिति रहेन। यो आन्दोलन यस्तै रूपमा महिनौ लम्ब्याउने अवस्था पनि जटिल थियो, सुवेदीले फेसबुकमा लेखेका छन्। त्यसैले संसदीय दलका मुख्य सचेतक र समितिको सभापतिले सार्वजनिक लिखित प्रतिबद्धता गराएर 2082 असार 15 गते प्रतिनिधि सभाबाट पारित हुने गरी हामीले त्यो कामलाई सुनिश्चितता गरेका छौँ। उनले आन्दोलनले वर्षौंदेखि नमिलेको मुद्दा हल भएको पनि दावी गरेका छन्। वर्षौंदेखि नमिलेका समान ग्रेड र तलबको मुद्दा यसपटक हल भएको छ। अस्थायी प्रकृतिका साथीहरूको बिमारी विधा सञ्चित हुने भएको छ। सिभिल अस्पताल कर्मचारीलाई जस्तै उपचार सुविधा पाउने निश्चित भएको छ। सबै शिक्षकका लागि दुर्गम भत्ता उपलब्ध हुने निश्चित भएको छ। मर्यादा क्रमको सवालमा सम्बोधन भएका छन्। उनले आन्दोलनको उपलब्धि बारेमा उल्लेख गरेका छन्। यसपटकको शिक्षक कर्मचारी आन्दोलन 2081 माघ 20 गतेबाट सुरु भयो। समग्रमा आन्दोलन 79 दिन चल्यो। तथापि अन्तिम चरणको 29 दिनको काठमाडौँ केन्द्रित सडक आन्दोलन सर्वाधिक चर्चामा रह्यो। यसको मुख्य कारण साथीहरूको उत्साहजनक सहभागिता र नेतृत्वप्रतिको समर्थन हो। यसका लागि हामी सबै आन्दोलनकारी साथीहरूप्रति आभारी छौँ, उनले बताएका छन्। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिएका छन्। विश्व मजदुर दिवसको अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उनले स्वदेशी उत्पादनको प्रयोग, श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा सुनिश्चितता गर्नेतर्फ अग्रसर हुन सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना गरेका छन्। साथै उनले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली श्रमजीवी दाजुभाइ दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दै श्रम अधिकार सुनिश्चितताको कामना गरेका छन्। श्रमिक दिवसले विश्वभरिको सम्पूर्ण श्रमजीवीलाई आफ्नो हक, हित, अधिकार र स्वतन्त्रताको रक्षार्थ एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास राष्ट्रपतिको सन्देशमा व्यक्त गरिएको छ। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारी एवं श्रमको हक सुनिश्चितता गर्दै प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानको आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको उल्लेख गर्दै राष्ट्रपतिले समान कामको लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षाको कुनै भेदभाव नगरिने व्यवस्था समानताको हकले गरेको बताएका छन्। मुलुकमा लोकतान्त्रिक आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न संवैधानिक प्रावधानले मूर्त रूप लिँदै जाने सन्दर्भमा श्रमिक वर्ग र लाभान्वित हुने विश्वास लिएको छु। मुलुकको आर्थिक समृद्धिका लागि उद्यमशीलताको विकास मार्फत स्वदेशी उत्पादन वृद्धि गरी स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न आवश्यकता छ, सन्देशमा उनले भनेका छन्। राष्ट्रपति पौडेलले उद्यमशीलताको विकास गर्न पुँजी लगानी गर्ने उद्यमी र श्रम तथा सिप लगानी गर्ने श्रमिकहरू दुवैको योगदान उत्तिकै महत्त्वपूर्ण हुने भएकाले मर्यादित श्रमको वातावरण निर्माण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धिमा जोड दिएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसलाई खेलाइ खेलाइ गभर्नर आफ्नो हातमा पार्ने भएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा गभर्नरका लागि योग्यता नै नपुग्ने गुणाकर भट्टका लागि अडानमा उभिएपछि ओलीले आफू अनुकूल माहौल तयार गर्दै लगेका छन्। ओलीले अर्थमन्त्री विष्णु पौडेल मार्फत एकातिर आफू निकट निलम तिमिल्सिनालाई कायममुकाम गभर्नरको जिम्मेवारी दिन लगाएका छन्। अर्कोतिर तिनै निलमलाई गुणाकरको राजीनामा स्वीकृत नगरी रोक्न लगाएका छन्। अनि अर्थमन्त्री विष्णु पौडेलले महिनौ दिनसम्म पनि गभर्नर सिफारिसको समितिको बैठक नै नबोलाई बसेका छन्। उनको यो सबै ओलीको निर्देशनमा गरेका हुन् भन्नेमा कुनै शङ्का छैन। हुँदाहुँदा ओलीले बुधबार बसेको मन्त्रीपरिषद बैठकबाट सिफारिस समितिमा आफ्नो विश्वासपात्र महाप्रसाद अधिकारीले सदस्यमा नियुक्ति गरेका छन्। यसअघि विजयनाथ भट्टराई सदस्य थिए। उनी विष्णु पौडेलले बैठक नै नबोलाएको भन्दै राजीनामा दिएर बाहिरिएपछि उक्त पद रिक्त थियो। अब सिफारिस समितिमा मन्त्री पौडेल र पूर्व गभर्नर अधिकारी समेत गरी दुईजना एमालेका भएका छन्। विश्वनाथ पौडेल मात्रै कांग्रेसका सदस्य रहेका छन्। अब सिफारिसमा पनि कांग्रेसका उम्मेद्वार केवल बहाना पुर्याउनका लागि मात्र हुनेछन्। एमाले कांग्रेसको उम्मेद्वार गभर्नर हुनै नसक्ने गरी तारतम्य मिलाइरहेको छ। गुणाकरको कार्यकारी निर्देशक पदबाट राजीनामा दिएको स्वीकृत नगरेसम्म उनी पदमा सिफारिसका लागि अयोग्य हुनेछन्। गुणाकर बाहेक अब जो सिफारिसमा परे पनि ओलीले आफ्नै मान्छे टिप्नेछन्। देउवाले कांग्रेसलाई खास मान्छे ज्ञानेन्द्र ढुङ्गाना हुँदाहुँदै उनको सिफारिस नगर्दा ओलीलाई आफ्नाका लागि माहौल बनाउन सहज भएको छ। ढुङ्गानालाई सिफारिस गर्दा उनको नाममा कसैले विवाद गर्नेवाला थिएन। उनलाई एक विशुद्ध व्यावसायिक दक्षता अनि ख्याति प्राप्त कारणले सबैले मान्नेवाला थिए। उनलाई सर्वस्वीकृत उम्मेद्वारको रूपमा पनि हेरिएको थियो, तर देउवाले त्यो बुझेनन्। उनी उग्रतारा मन्दिरको पुजारीको सिफारिस अनि गुणाकरको आलो काँचो महत्वाकांक्षाको भुमेरीमा फसे। गुणाकरले पनि तत्काल डेपुटी गभर्नर बनेर 4 वर्षपछि गभर्नरका लागि तयार बस्ने धैर्य गरेका भए अहिले काङ्ग्रेसको पोल्टामा गभर्नरको साथै डेपुटी गभर्नर समेत परिसक्ने निश्चित थियो, तर त्यस्तो हुन नसकेको देखिएको छ। त्यस्तै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमका अनुसार बुधबार रातिदेखि लागू हुने गरी प्रति लिटर पेट्रोलमा 2 रुपियाँ, डिजेल मट्टीतेलमा 1 रुपियाँ, हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 4 रुपियाँ र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति लिटर 29 अमेरिकी डलरको दरले घटाइएको छ। हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ पोखरा र भैरवाका लागि ब्रेक इभन पोइन्टमा बिक्री मूल्य कायम गरिएको निगमले जनाएको छ। खाना पकाउने ग्यासको खुद्रा बिक्री मूल्य भने यथावत रहेको छ। इन्डियन आयल कर्पोरेसनबाट पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य घटेर आएको थियो, जसअनुसार प्रति लिटर पेट्रोलको 2.16, डिजेलमा 1.30, हवाई इन्धनमा 4.33 र प्रति सिलिन्डर एलपी ग्यासमा 25 रुपियाँ 70 पैसा घटेर आएको निगमले उल्लेख गरेको छ। यो सँगै नेपालमा पनि पेट्रोल पदार्थ सस्तिएको जिकिर गरिएको छ। त्यस्तै हिजो फिल्मी शैलीमा पनि हतपत नदेखिने एउटा अनौठो काण्ड हाम्रो नेपालमा भयो। एकजना नेता करिब 4 घण्टा पक्राउ परेर जेल चलान समेत गरिए। सर्वोच्चको जुन पत्रका कारणले उनलाई जेल पठाइएको थियो त्यो पत्र नै अनाधिकृत भएको खुलेपछि पत्र लेख्ने सर्वोच्चका कर्मचारी अधिकृत उल्टो पक्राउ परेका छन्। एकजनाको सनकमानको सनकले प्रहरी र सर्वोच्च प्रशासन मात्रै होइन देश नै हल्लाइदियो। यो काण्डमा मिडिया पनि चुके। त्यसो त एकदम छिटो विकसित भएको घटनाक्रमका कारणले मिडियालाई पनि गाह्रै थियो, तर त्यसको बानामा मिथ्या सूचना फैलाउन त भएन नि। यो प्रकरणमा मिथ्या सूचना पनि मिडियाले दिए, जसका कारणले सूचनाको वातावरण झनै अन्यलपूर्ण बन्यो। आउनुस् केही प्रमुख मिडिया कसरी चुके त्यो बारेमा छलफल गरौँ। अनलाइन खबरले दिउँसो 1:40 कैद मिनाहाबाट जेलमुक्त भएका रेशम किन पक्राउ परे शीर्षकमा समाचार राख्यो। त्यसमा जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्ता अपिलराज बोहराको कोट राखिएको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरेको भन्ने कोट लिनेले कुन आदेश कहिलेको आदेश भनेर विवरण मागेको देखिएन। बरु उल्टै रेशम चौधरीलाई राष्ट्रपतिले कैद मिनाहा गरेपछि रिहा भएको र त्यसविरुद्ध सर्वोच्चमा रिट परेको अनि सर्वोच्चले आममाफीको फैसला उल्टाइदिएपछि पक्राउ गरेको दावी समेत गरिएको छ। समाचारको अन्तिम लाइनमा शारदा कडायतले सर्वोच्चमा रिट दायर गरेको र त्यही रिटमा सर्वोच्चले आममाफीको फैसला उल्टाइदिएको दावी गरिएको छ। अनलाइन खबरको यो समाचार गलत छ। सर्वोच्चले यो रिटमा फैसला गरिसकेको छैन। यो मुद्दामा अर्को पेशी तारिक असार 10 गतेको छ, तर अनलाइन खबरले त फैसला गरिसकेर आममाफीको फैसला नै उल्टाइदिइसकेको लेखेको छ। तपाईले अहिले अनलाइन खबरमा गएर यो समाचार हेर्नुभयो भने माथिको स्क्रिनसट देखिए जस्तो गल्ती देखिन्न, तर मिथ्या सूचना फैलिसकेपछि त्यसलाई बिना सूचना गल्ती भएको स्वीकार पनि नगरी सुटुक्क सच्याइएको थियो। प्रमाणको लागि आइकन लिङ्क पनि राखिएको छ। यी कान्तिपुरले पनि त्यस्तै त्यस्तै लेखेको छ।